फोटो पोज दिन्न, पोज। ओ ल, मेस्सीको फ्यान, मेस्सी जत्रै छ। हेलो, म यहाँ जेलभित्र हुले, मलाई बचाउन आऊ। So hello everyone, YouTube family गाउने शर्मा, तपाईँहरूको प्यारो भ्लगर, नाम चाहिँ एसटी मगर। आउने एप सबैजना सन्चै आरामै हुन्छ होला, म पनि यता सन्चै आरामै छु। अनि तपाईँहरूलाई मनैबाट स्वागत स्वागत welcome छ मेरो न्यु डे न्यू भ्लगमा। अनि अहिले चाहिँ बिहानको 11 बजेको छ। अनि अहिले चाहिँ हामीहरू चाहिँ यतिको बिस्तारोमै मोबाइल चलाउँदै खाना खाएर यतिको मोबाइल चलाउँदै पल्टिँदै बसिरहेको थियौँ। अनि यतिकैमा चाहिँ आजको भ्लगको सुरुवात पनि भइसकेको छ। अब चाहिँ म जानुपर्ने हुन्छ बाहिरतिर अलिकति सानोतिनो काम गर्नलाई। Let's see. आज म कति 9 बजी उठेको थिएँ, 9 बजी उठेको, 9 बजीसम्म सुतेको, त्यही पनि निन्द्रै पुगेको छैन यार। अनि अहिले चाहिँ मैले चाहिँ बाख्राहरूलाई चाहिँ घाँसहरू छैन, अहिले पानी पर्ने जस्तो मौसम भइरहेछ। अनि त्यही भएर चाहिँ मैले अहिले बाख्राहरूलाई चाहिँ उतातिर किल्ला ठोकेर बाँधिदिनु पर्ने हुन्छ घाँस चर्नको लागि, नत्र भने चाहिँ बाख्रा दिनभरि भोकै हुन्छ। मासालाई यो चाहिँ अलिकति बिरामी भएको छ, यो त ठिकठाकै छ यिनीहरू त। अब यिनीहरूलाई चाहिँ मैले चाहिँ ऊ त्यहाँ माइजू घरतिर कतातिर हुन्छ घाँसमा के बाख्रालाई चाहिँ किल्ला चाहिँ यहाँ नठोकेर त्यहाँ ठोक्नुको कारण चाहिँ के भन्दाखेरि यहाँनिर चाहिँ यस्तो अलौरीहरू रोपेको छ, अलौरीहरू चाहिँ बिस्तारै पलाउँदैछ। अनि बाख्राले चाहिँ अलौरीहरू ड्यामझ्याम खाइदिन्छ क्या, यो ठाउँमा पलाइरहेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ बाख्रालाई चाहिँ त्यहाँनिर ठोकेको। सो यसलाई चाहिँ अब मिक्सरमा चाहिँ मिक्स गरेर अनि मैले चाहिँ एक गिलास चाहिँ खानुपर्ने हुन्छ। ल यतिकै चाहिँ बनेर रेडी भइसकेको छ। अनि यो चाहिँ मैले एकैचोटिमा चाहिँ खान सक्दैन, यसको टेस्ट यस्तो नमिठो हुन्छ नि कसम से क्या, एउटा मिठो लाग्दैन क्या। यो कालो कालो दाना दाना छ नि, यसको नाम चाहिँ के चिया के भन्छ क्या, यसको नाम यो टी के टाइपको भन्छ। अनि पछि यो सेतो सेतो यताउता यो यस्तो नमिठो टेस्ट स्वाद बिनाको हुन्छ। अनि पछि यसलाई चाहिँ चिनी हालेर खायो भने चाहिँ अलिकति ठिक ठिकै हुन्छ, तर मैले चिनी बिना नै खाने गर्दछु। यो खान लागेको चाहिँ मैले समथिङ अस्तिबाट खान लागेको, अब हेरौँ कतिको यसले हेल्प गर्छ वेट गेनमा यताउतामा ल्यान थ्यान। अनि अहिले चाहिँ म चाहिँ एकचोटि स्वास्थ्य चौकीमा गएर आफ्नो वेट कति छ त्यो पनि नाप्नुपर्ने छ। पहिला सुरुमा चाहिँ अब धेरै ढिला नगरी खानेकुरालाई चाहिँ खाइहालौँ। ओइ यसको चाहिँ साला यहाँसम्म दाना दाना छ, यहाँदेखि तल फेरि दाना दाना छैन, मतलब यसको तल चाहिँ त्यो ओठ छ त्यो चिउरा जस्तो, अनि पछि माथि माथि चाहिँ बढी जस्तो त्यो दाना दाना छ I think. ल धेरै ढिला नगरी अब खाऊँ, एकचोटि मात्रै खान सक्दैन, अलिअलि बिस्तारै बिस्तारै खानुपर्छ। ल यतिकोमा फिनिस पनि भइसकेको छ बल्ल तल्ल। अनि आज चाहिँ अलिकति सरसफाइको कामहरू चलिरहेको छ क्या, पोसाहरू चलाउने यताउता गर्ने भइरहेको छ। अनि अब यसलाई यहाँ राखेर पानी पनि पुरै सुकेर यति थोरै आउँछ पानी। ल अब चाहिँ बिहानीको सुरुवात चाहिँ अब बल्ल अलिकति राम्रो तरिकाले भएको छ। अब चाहिँ मैले चाहिँ के गर्ने त्यो मलाई थाहा छैन। अब आजको भ्लग चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्त्यसम्म हेरेर सपोर्ट पनि माया देखाइदिनु होला, त्यही हो। केटा यतिकोमा चाहिँ मैले चाहिँ यति कपडाहरू चाहिँ मिचेर भ्याइसकेको छु। अनि आज चाहिँ अलिकति घामहरू लागेको कारणले चाहिँ हामीले चाहिँ त्यहाँ कपडाहरू पनि सबै त्यो बिस्ताराहरू पनि सबै त्यहीँ सुकाउने यताउता कार्यक्रम चलिरहेको छ। अहिले चाहिँ मम्मीले भन्छ खै के गरिरहेछ अनि पछि अनि यता चाहिँ हाम्रो ठुटी छ, यो ठुटी चाहिँ मैले पालेको कुकुर पहिला, अनि आजभोलि चाहिँ हाम्रो बस्दै बस्दैन। सो अब यति मिचेर पनि भइयो। अब चाहिँ दिनको सुरुवात चाहिँ आजको दिनको सुरुवात चाहिँ काम गरेर भएको छ होइन, धेरै काम त गरेन तर अलिअलि नै काम गरेर भएको छ। ST Magar ST Magar ST Magar ST Magar ST Magar ST Magar. ल अब आजको दिनको सुरुवात भइसकेको छ। अब चाहिँ के हुन्छ let's see. यतिकोमा भिक्षमिता खाँदा है अझै कपडा धुनु चाहिँ यत्रो मम्मीले, तर यत्तिकैमा चाहिँ के पनि गर्छ बत्ती पनि गइदिएछ। अनि अब चाहिँ पेलेर धुनुपर्ने हुन्छ, मैले पेल्दिनँ, अहिलेसम्म चाहिँ बहिनीले पेल्थ्यो अनि मम्मीले धोइराख्नु भएको थियो कपडा, अब चाहिँ तैँले पेलिरहेको थियो, अब चाहिँ मैले पेल्नुपर्ने हुन्छ अनि मम्मीले चाहिँ धुनुपर्ने हुन्छ। नलको पनि पुरै पानी सुकेर पानी पनि थोरै आउँछ कि, यति पानीले त कहिले हुने हो कहिले हुने हो, अब यति पेल्नुपर्ने हुन्छ।
यो समीर मलाई हान्छु अहिले।
रातै हुन त। प्रुभ you have लजालु मम। खै त हान्न।
नगर के समीर उता जा।
ल समात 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 भनेको ठिकै देखेछ हिरो मान्ने। अब हेर केटा, यो देख्यो होला यार अलिकति होइन, अब यसरी पेल्नुपर्छ नल्का।
अलिक बिस्तारै गर्नु, अहिले वासक निस्किन्छ।
के सोच्नुहुन्छ वासक? ल केटा, अब यति पेलेर भेट्नुपर्छ। फा त्यत्रो नल्का पेलेर भ्याएर रुममा आइसकेँ, तर लाइट भने अझै पनि आएको छैन। लाइट नआएकै कारणले मैले नल्का पेल्नु पऱ्यो। लाइट नआउँदा नआउँदा नल्का पेलेर भ्याएँ, त्यत्रो कपडा भ्याएँ, अनि रुममा आएर पङ्खा खान्छु भनेर आएको, अझै बत्ती आएको छैन। पसिना यस्तो आइसक्यो, जिन्दगी त थाइ। हेलो हेलो, ल हाम्रो गाउँको डन, हाम्रो गाउँको डन हो किन?
होइन।
हो।
पोज्दैन।
फोटो पोज दिनु न, पोज। ओ ल, हाम्रो गाउँको डन हो किन मा? हाम्रो गाउँको डन हो किन?
मारिदिने।
डन हो कि नै?
हो।
हो, डन हो।
डन।
जया पनि पिट्दिने बाले भएन।
हो। हो।
बालेन के पर्छ हजुरको? बालेन, बालेन के पर्छ भन्नु भने? बालेन भाइ हो कि दाइ हो?
भाइ।
भाइ हो, ल ठिक छ। बालेनको दाइ फाइनल्ली हामीले भेटाइसकेको छौँ। अनि अहिले चाहिँ अघि नै भर्खरै घाम लगाएर चाहिँ एकदम बबाल भइरहेको थियो। अहिले चाहिँ पुरै पानी पर्ने मौसम भएर चाहिँ पुरै पानी सानी परेर चाहिँ कपडा सपडा सबै यहाँ ल्याएर यसरी पङ्खामा सुकाउनु परेको अवस्था भइरहेको छ। अनि भित्रको चाहिँ को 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 भन्ने बेला त्यो चाहिँ अनि हामीहरूको मामा पर्छ कि मामा यता कसरी मामा पर्छ भने चाहिँ हाम्रो मम्मीलाई दिदी मान्छ, त्यही भएर मामा भन्नुपर्छ। यतिको माया गोरे भाइको भाइ, झन् गोरे भाइ। कतिमा पर्छस्? ल केही भन्न त, ल त केही भन्, ल भन्, केही भन् ल।
अहिले सफा ठाउँ आउने भनेर
एसटी मगरलाई लाइक सब्सक्राइब गरिदिनु होला गाइस।
बत्ती बालेर।
यो चाहिँ बत्ती बालेर पनि हराएको अलिकति अवस्था। अनि पछि त्यही हो केटा, अब चाहिँ आइस पनि आइसकेको छन्। अब चाहिँ हामी चाहिँ कतातिर डुल्ने जाने अनि यतातिर गएर चाहिँ भ्लग गराउने सोच रहिरहेको छौँ। अब चाहिँ कन्टेन्ट चाहिँ हल्का राम्रो गराउने भनेको हल्का घरतिरै घरमै बसेर चाहिँ राम्रो कन्टेन्ट भेटिनँ, त्यही भएर चाहिँ हामीहरू घरदेखि बाहिर निस्किनु पर्ने हुन्छ। फा मामा, मामा यता हेर्नु न एकचोटि यार, मा यता यता एकचोटि फक देखाउनु न, फक मा यता यो मामा फक्यो। ल उता भोजपट्टि भाइहरू फेरि मलाई पनि देखाउनु दाइ भनिरहेको छ। ल ओ आयो आयो, ल बरफ खाँदै आयो सानो गोलु। ओ ल नाच्दे भाइ नाच्दे, मेस्सीको फ्यान रहेछ। ल मेस्सीको फ्यान, मेस्सी जत्रै छ। यो त मेस्सीको फ्यान हो, मेस्सीको फ्यानहरू सबै गान्टै हुन्छ कि यो मात्रै गान्टो हो? फा भर्खरै पानी पर्ने जस्तो भएर मुला भित्र कपडा सुकाएको थियौँ, फेरि घाम लाग्ने जस्तो भयो, फेरि कपडा बाहिर ल्यायौँ, फेरि पानी पर्ने जस्तो गऱ्यो। भर्खर बाहिर कपडा ल्याउनु बित्तिकै यो साला के अरे मौसमले पनि प्र्याङ्कमाथि प्र्याङ्क चोदिरहेको छ। त्यही हो, अब चाहिँ हामी घरदेखि बाहिर निस्केर भ्लग गराउन जान्छौँ। त्यही हो।
बेस्ट प्र्याङ्क।
फा यता केटा फेरि हाम्रो गाउँमा फेरि हाम्रो घर ठ्याक्कै यहाँदेखि जानु ठ्याक्कै घर जाने बाटोमा फेरि पुरै भलाएर बाटो साटो यहाँको भित्केर यस्तो जोतको भएको छ साला। भर्खरै मौसम एकदम गुड थियो केटा हो, पानी पर्थ्यो मासाला। हेर त यो पानी पऱ्यो मासाला, भर्खरै उ गरेको कपडा नै पुरै भिजिदिएर अब पानीको थोपाइ। मम्मीले त आधी उठाएर सक्नुहुन्छ, म पनि आधी उठाउँछु। ओइ खुसबु यहाँ समात्न छिटो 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 छिटो, fast fast fast, catch it catch it catch it. एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, फेरि पानी पर्छ, फेरि घाम लाग्छ। मौसम पनि बर्खामा यस्तै हुन्छ क्या, हो कि नै? ल तँ बना भ्लग आज, भन्न दुई चार शब्द भन्न, भन्न साले साला। ल केटा अब चाहिँ यति कपडा सपडा उठाइन्छ। अनि यो फेरि के हो भन्दाखेरि चाहिँ कतिपयले थाहा होला, टेक्वान्डोको यो फाइट गर्ने बेला यहाँ पेटमा लगाएर लड्ने त्यही हो, चेस्ट कभर भन्छ यसलाई चाहिँ। यो पनि हाम्रै घरमा राख्ने गर्छ। तर कस्तो देखाइरहेको छु मलाई देखाएको छु यो देखाइरहेको छु। ल केटा पानी पऱ्यो, पानी परेछ, तर अहिले चाहिँ बत्ती चाहिँ गएको छैन, बत्ती चाहिँ अनै छ। अब चाहिँ मोबाइललाई चाहिँ चार्ज लाउनु पर्ने हुन्छ, किनभने बत्ती गयो भने चार्ज हुँदैन मेरो फोनमा। अनि पछि चार्ज नभएपछि मोबाइल चलाउन पाइएन, राति त गेम खेल्नु पऱ्यो, गेम खेल्नु पऱ्यो, आफ्नो इच्छाहरू पुरा गर्नु पऱ्यो मोबाइल चलाएर होइन। त्यही भएर चाहिँ अब चाहिँ म यति चन्नाहरू उठाउँछु, त्यसपछि भेटौँला, नत्र भने अहिले चाहिँ यतिको उठाउन गाह्रो हुन्छ। बाहिरतिर निस्केर भ्लग गराउन जाने भनेको पानी परेर घरभित्रै हुल्लिने भयो। हेलो, म यहाँ जेलभित्र हुल्ले, मलाई बचाउन आऊ फा।
यतिकैमा केटा हो, भुटेको भात पनि रेडी भइसकेको छ। भुटेको भात अनि आलु, यो अलिकति के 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 थाहा छैन के के बनाएको छ मम्मीले, के अरे बहिनीले बनायो। अनि अब चाहिँ म खानुपर्ने हुन्छ। दिउँसोको बेला अलिकति भोक लागिरहेको थियो, त्यही भएर नास्ताको रूपमा चाहिँ आज चाहिँ यो छ, हो यो खान्छु म। अनि आज चाहिँ भ्लग गर्न बाहिर जाने भनेको पानी परेर चाहिँ चौपट भयो मेरो प्लान। अब चाहिँ यो भात सात दबाम, त्यसपछि के हुन्छ let's see. ल केटा, भर्खरै खाना खाएर सक्यो। खाना खान सक्दैन भन्दा भन्दा पनि मलाई मोटाउनु पर्छ भनेर घरको मान्छेले एक थाल भात, त्यही पनि कति धेरै हो, म यति भात खाने मान्छेलाई यति धेरै खुवाइदिएर खाना मात्रै खाएर पेट अगाइसकेको थियो मेरो। प्लस अझै पानी खाँदै खाना खाने बानी छ कि मेरो, पानीले र खानाले गर्दा पेट ढालिसकेको थियो, अगाइसकेको थियो कि मतलब। तर त्यही पनि मलाई अझै एक कटोरा दाल पिउन पठाएर जबरजस्ती मेरो पेट चाहिँ आज ओभर टर्न भइसकेको छ। अनि अहिले रात पनि परिसकेको छ, पानी चाहिँ अझै पनि पर्न बन्द भएको छैन, देखिन होला यार यहाँ रातिको बेला देखिन देखिन। अनि अहिले चाहिँ राति पनि भइसकेको छ। अनि अब चाहिँ म सुत्नुपर्ने हुन्छ। अनि आजको लागि यति नै हुन्छ होला सकेसम्म। अनि आजको लागि यति नै, सबैलाई बाई बाई, हस्त जय नेपाल। फेरि उनीहरूको भ्लगमा भेटौँला। हस्त जय नेपाल।